18th GMCS ब्याचको चाहिँ अब आज चाहिँ आउटिङको कार्यक्रम छ। पहिलो ब्लग हो र यो आउटिङको
ए हामीसँग
हामी।
ल जाम जाम जाम।
हेलो सुशीला, ल दाइ।
भोलि अफिस टाइम कसो कति बजी छ बेलुका?
केही छैन, भोलि साहब हामी एकैचोटि यहाँबाट 4 बजी
काठमाडौँ लगभग कति बजीतिर पुग्नुपर्छ? बाबाआमाहरूले गाली गर्नुहुन्छ कि?
बाबाआमै छैन होला कति।
होइन, फेरि छोराछोरी घुम्न गयो हामी त्रिशुलतिर के भयो अहिलेसम्म घर आइपुग्यो भनेर वेट गरेर। कति बजे निक्लिने?
हामी म्यानेज गर्छौँ दाइ।
4 बजे? तपाईँहरूको टाइम अनुसारको हामीले इन्टरटेनमेन्ट दिने हो कि?
4 बजे, 4 बजे निस्किने।
4 बजे निक्लिने भए त 3 बजे त भात खानु पर्यो। 3 बजे हामी दाल भात पाव टन्डी गएर हानौँ, त्यहाँबाट अनि सर र काम लाग्छ है त 4 बजे।
अब अरू एक्टिभिटी भन्नु।
अब एक्टिभिटी छ त, अब यो भित्र भात जम्मै तपाईँहरूकै हो।
दाइ, अब के अरे, हाडी कुटाइ उहाँको लागि चाहियो।
हाडी कुटाइ भनेर चाहिँ अब त्यो अब त्यस्तो के मैले गर्ने, म तपाईँहरूलाई टाइम म्यानेज गरेर
टाइम चेन्ज हामीलाई
रेडी नै छैन अन्जान। अब म पछि अन्जान भाइले हेर्छ है, सबै कुरा तपाईँहरूको।
तपाईँ नि आउनु।
अब यहाँनिर चाहिँ हामी सबैजना टेन्टमा बस्नको लागि रेडी भएको छौँ। यहाँनिर 48वटा टेन्ट छ भने हामी 42जना छौँ। 42जनाको लागि 48वटा टेन्ट छ। हामी एउटा टेन्टमा दुई दुईजना चाहिँ मिलेर बस्न गइरहेका छौँ।
दाइ, मेरो टेन्ट यो। दाइ, हेर्न यो
टेन्टको हजुर।
टेन्ट यो होइन कि हो यार, यो बिग्रेको टेन्ट यो। ए, यो
अलिकति टेन्टमा पनि समस्याहरू छ यहाँनिर। कुनै टेन्टहरू बिग्रेको छ, कुनै साँघुरो छ।
यस्तो छ हेर्दा।
यो यस्तो यस्तो टेन्टहरू पनि छ यहाँनिर होइन।
चेन कसो लाग्ने, राति कसरी खोल्यो भने?
यो अलिकति समस्या पनि छ, अलिकति ज्यानलाई रिस्क पनि देखिरहेको छ। रविको टेन्ट चाहिँ यतातिर देखिरहेको छ। टेन्ट नम्बर कति हो?
लुगा फेर्दैछ।
ए, लुगा फेर्दैछ, त्यही भएर यतातिर नजाउँ। यतातिरको टेन्टहरू सबै प्याक भइसक्यो हो।
यस, सन्देश भलिबल खेलिन्छ कि नै?
भित्रतिर चाहिँ के गुल खेलिरहेछ भन्ने कुरा हो। ल ल, चेन चलिरहेको रहेछ। ल ल ल ल। ल, हाम्रो यो चाहिँ अब हाम्रो यो लन्च चलिरहेछ होइन। सुरज आजको चाहिँ आजको चिफ गेस्ट जसले चाहिँ प्यानल डिस्कसनको लागि प्रिपेयर गरिरहेछ स्पेक्ट्रममा होइन। यो टिम चाहिँ सात्विक टिम हो। सात्विकजीले चाहिँ यहाँ लिडिङ गरिराख्नु भएको छ यो टिमलाई। सात्विकमा अलिकति यहाँ चाहिँ अलिकति छ होइन।
म पानी पनि लिएर आउँछु। मलाई अचार पनि। खानुभयो?
खाँदै हो, खाँदै हो।
दाइ, थप्न नपाइने गरी होइन? मैले त्यही भएर थप्नै नपर्ने गरी एकचोटि लिएर आएँ दाइ म चाहिँ।
ठिक छ, एकदम एकदम एक्सिलेन्ट। यो हाम्रो सुरजलाई चाहिँ स्पेक्ट्रम भनेको के हो, त्यो मिनिङ बुझाइदिनु पऱ्यो अरे, कसले राखेको हो त्यो सुरजलाई?
सुरज कुमार सिंह कि बस्नेत?
सिंह।
सिंह यतिखेर पढ्नु नै।
प्यानल डिस्कसन रे नि त उसको त, मर्न आँटिसक्यो।
घुमाउनु पऱ्यो नि, घुमाउनु पऱ्यो नि।
हान होइन,
सिधा हो, सिधा हो।
यता नगर, यता गर न खुट्टा।
ल
ल, अब चाहिँ यहाँबाट सिधा
ल। त्यही हो, त्यही हो, त्यही हो। हान्यो, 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 हान्यो।
हान्यो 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 हान्यो।
दाजु एउटा बब्बाल
जाओस् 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 ल।
यो कस्तो सुनेको ट्युन।
कस्तो राम्रो यतिको यतिको भोल्युममा आउनुपर्छ।
I'm looking
Sorry, sorry, sorry.
Looking down to you, baby. Nothing
ये हमारा दोस्त है और यहाँ पार्टी हो रहा है।
हामीले भने मान्दै मान्दैन। तिमी जाऊ।
त्यही मात्रै हो भन्नु।
हल्का सा एक साया है, तेरी नजरों ने दिल हंसी असर ये हुआ।
यस्तो आयो।
ल हामी चाहिँ अब ऱ्याफ्टिङतिर लाग्दैछौँ। यसलाई के भन्छ? यसलाई कुन केलाई के भन्छ यसलाई? ठुलो र सानो हुन्छ, साइजहरू कस्तो हुन्छ यसको? अलिक ठुलो लैजानु पऱ्यो। यो पुण्य ठिक छ जस्तो छ है। श्री सरलाई अलिकति फिटिङ गराउँदै हुनुहुन्छ। के छ त अब, कस्तो छ त ऱ्याफ्टिङ जान नपाउँदाको केही दुःख छ कि केही छ कि भन्नुपर्ने कुरा?
हामी टेबल टेनिस खेलेर दिन बिताउने
कोसिस गर्दैछौँ। ओके ल नानु सर, केही छ? केही छैन।
Very happy for you guys है। एकदमै म त तपाईँहरूको सुखीमा नै रमाउने मान्छे हो म। अर्को सुखमा रमाउन सक्ने मान्छे नै ठुलो मान्छे हो भने हामीलाई सिकाउनु भएको छ, त्यसैमा।
Thank you, thank you, thank you so much.
मलाई प्यानल डिस्कसनमा राखिदिनु भएको
सुरजलाई चाहिँ प्यानल डिस्कसनको बढी चिन्ता छ ऱ्याफ्टिङको भन्दा पनि। अब यो विषयमा केही भन्नु छ?
केही भन्नु छैन दाइ, अब बबाल गर्नुपर्छ आज। अझ त्रिचोटिमा त्यसरी हान्नुपर्छ अब।
I'm so excited, तर पानीमा खस्छु भनेर चाहिँ एकदम धेरै डर लागिरहेछ, त्यही हो।
चस्मा खस्ला कि भन्ने चाहिँ डर हो।
चस्मा खस्ला भन्ने डर। सरलाई केही डर एक्साइटमेन्ट केही छ त्यस्तो?
केही छैन,
केही छैन, एकदम बिन्दास छ। बिन्दास। ल
स्विमिङ जाने छैन है, तर पनि फुल एक्साइटमेन्ट।
Full excitement. Bore भयो ल, डेन्जर भयो।
पानीमा डुब्दा
पानीमा डुबेको थाहा भयो।
अगाडि चलाउन यार, माथि बढ्नु परेन।
अब चाहिँ दौडाउनु पर्छ भनेर अगाडि गएको जान्ने भयो।
फेरि एकचोटि भन्नुपर्ने हुन्छ, अलिकति रेकर्ड भयो।
ए एकदम मजा आयो यार। अब खासमा एकदम चिल भयो होइन। म त आफू पनि नेक्स्ट टाइम कन्फर्म आउँछु र साथीहरूलाई अर्को नेक्स्ट इयरमा ब्याचमा यहाँ आउन चाहिँ एकदम
रिकमेन्ड गर्छु। सुकुटे बिच भन्दा चाहिँ बेटर, धेरै बेटर बिच।
धेरै धेरै
एकदम रमाइलो, एकदम रमाइलो।
कस्तो भयो?
त्यो दाइले नै हामीलाई युजलेस ग्याङ भनेर घोषित गरिदिनु भयो। धेरै गेम खेलाउनु खोज्नु भयो, तर हामीले केही गर्न सकेनौँ।
सकेनौँ, तर पनि रमाइलो चाहिँ भयो नि होइन, एकदम रमाइलो भयो। ल फेरि पनि आउनलाई रिकमेन्ड गर्नु, आउने हामी पनि आउने, आउनलाई यहाँ
अब चाहिँ गेम राम्ररी खेल्न पर्छ।
ल
अब त्यसलाई म त्यो गर्छु।
निशान ब्रदर, खाना कस्तो थियो त खाना?
आज भोक लाग्यो, मिठो भयो।
हिजो चाहिँ?
हिजो भोक लागेन खासै, त्यो भएर ठिकै थियो। भोकले गर्दा मिठो भयो।
जस रिभ्यू चाहिँ कस्तो छ त खानाको? रेटिङ हुन्छ नि, एभरेज हो।
I enjoyed a lot. I had a fun. Most important thing is I become associated with a lot of people.
थाकिया छ आज, एकदम थाकियो। एकछिन आनन्द रेस्ट गरेर अनि जानुपर्छ।
के गफ हुँदैछ त?
राफ्टिङको एक्सपिरियन्स सेयर हुँदैछ।
के के एक्सपिरियन्स सेयर भयो? के के कुरा आयो त?
बोटिङ के अरे
90 डिग्रीवाला।
ए त्यसमा चाहिँ हाम्रो श्री सर चाहिँ अर्को बोटमा जानुभयो भन्ने कुरा चाहिँ के हो?
सर एकदम डराउनु भएको थियो, म त्यही बोटमा थिएँ। त्यसपछि श्री सरले हामीलाई कायकमा राख्यौँ, त्यसपछि हामीले पल्टाउने हाम्रो त उद्देश्य त थिएनै थियो।
थिएन।
अनि फेरि यस्तो यस्तो गरेर ड्याङ ड्याङ फेरि पल्टायौँ, सबजना बोटमा तल।
त्यहाँ हामीले टाढाबाट देखिरहेको थियौँ, ला अब तिनीहरूको रेस्क्यु गरेर जाऊ भनिरहेको थियौँ कि हामीले चाहिँ त्यहाँनिर।
अनि त्यसपछि बल्ल तल्ल गरेर साइड साइड लाएर साइडबाट निस्क्यौँ। रमाइलो भयो।
अनि तपाईँको एक्सपिरियन्स?
मजा आयो मलाई।
ओभरअल जिएमसिएस चाहिँ कस्तो भयो?
ओभरअल जिएमसिएस एकदम रमाइलो भयो, अनएक्सपेक्टेड सबैसँग मिल्यो। जिएमसिएस भन्दा नि आजको दिन चाहिँ म जिन्दगी बिर्सिन्न, राफ्टिङ स्पेसली।
फर्स्ट टाइम त होइन नि, होइन?
सेकेन्ड टाइम हो, तर फर्स्ट टाइम चाहिँ केही नै भएको थिएन, यस्तो स्टन्ट भएको थिएन।
ए त्यस्तो भएको थिएन? ए
मजा आयो जिन्दगीभर, आजको दिन चाहिँ मलाई याद रहन्छ।
ल दाइको पालो आइहाल्छ नि दाइ।
के थियो थाहा छैन, बवाल थियो।
हो त्यस्तो भयो दाइ?
मल्टिपल एक्सपिरियन्स।
तपाईँहरू त केही नै नगरे अरे होइन?
कहाँ हामी त होइन सबसे टिमको होइन, यो टिमहरू छ नि सबसे वर्स्ट टिम होला कि हामी। होइन होइन ठिक छ, बुझिहालिन्छ नि बोलेको को।
फ्यान्टास्टिक, वन्डरफुल।
त्यति मात्रै
के भन्नु,
माइन्ड ब्लास्टिङ भयो।
माइन्ड ब्लास्टिङ भयो।
माइन्ड
ठिक छ, रमाइलो भयो एकदम।
ठिक छ, एकदम रमाइलो।
यहीँ बसेर रमाइलो भयो है।
बसेर नि रमाइलो।
सरले भन्नु पर्यो।
एभ्रिथिङ अल
इन्जोय गर्नुभयो नि होइन?
थाकिसकेको थिएँ एकचोटि, त्यो ब्याक फ्लिप गरेको थिएँ नि त, त्यो गर्ने नाकमा पानी गइसकेको थियो कि, अनि त्यो भएर मलाई अलि अप्ठ्यारो भयो। अनि त्यो भएर नगरेको त थाकिसकेको थिएँ त्यहाँनिर त्यो
जे डर चाहिँ लाग्यो।
90 डिग्री गर्ने बेलामा लास्ट लास्टमा चाहिँ
तपाईँले डाइभ हान्दा चाहिँ नाकको नोजल बन्द गर्नु पर्थ्यो क्या।
अनि मलाई के थाहा भयो, म त सन्के गरेँ नि होइन।
हनुमानजीलाई पूजा गर्छ, हनुमानजी भगवान् भएको भए उहाँ गएर पाहाडमा गएर यो ल्याउनु भनेको त्यो नचिन्नु हनुमान।
हाम्रो लक्ष्मण सर र हाम्रो
एकदम बवाल भएको छ। हाम्रो मदन सरको एक्सपिरियन्स चाहिँ हाम्रो मदन सरकै मुखारबिन्दुबाट सुनौँ।
ल मदन सर, मदन सरले चाहिँ अब ब्रिफली भनिदिनु पर्यो।
मरेर बाँचे।
फोन छोडिदिनु न अहिले, तपाईँको इन्टरभ्यू चलिरहेछ।
अनि यसो उस गर्नुपर्ने छ म मरेर बाँचेँ। यस्तो यस्तो मोमेन्ट आयो कि कुनै पनि टाइममा म भिज्न चाहन्थिनँ, तर त्यही बेलामा यस्तो तरिकाले भिजेँ कि अनएक्सपेक्टेड पुरै डुबान, पुरै
हो,
ऱ्यापिडमा
3-4 सेकेन्ड पानीभित्र यता र उता यता र उता भइदियो। सबजना रेस्क्यु टिमहरू माथिबाट हेरिरहेको छ।
ऱ्यापिडमा गायब भइदियो। त्यसपछि हामी सुरुमा त आत्तिएको थिएनौँ, जब गाइड दाइ नै आत्तिएर अगाडि बढ्नुभयो त्यसपछि यस्तो आत्तियो कि 2-3 सेकेन्ड त लाग्दै थियो कि अब के हुने हो के हुने हो, धन्न अगाडि टुप्लुक्क निस्क्यो
थाहै छैन है।
पुरा म
अनुहार।
यो यसलाई चाहिँ डेथ एक्सपिरियन्स हामीले जुन पढेको थियौँ नि
पुरा लिड गर्दै थिएँ कि बोटलाई।
हो
त्यहाँनिर,
एक्ज्याक्टली
त्यसमै
त्यो भन्न मिल्छ?
मिल्छ, एक्ज्याक्टली
एकदम जोड्न मिल्ने छ।
तपाईँ चाहिँ त्यो लेभलमा पुगेर आउनुभयो।
पुग्यो।
म देख्नेलाई त त्यो लाग्यो होइन, देख्नेलाई त त्यो लाग्यो भनेपछि एक्सपिरियन्स गर्नेलाई त के लाग्यो होला।
त्यही भने
रमाइलो भयो त्यो, एकदम रमाइलो
रमाइलो। अनि ओभरअल हाम्रो जिएमसिएस चाहिँ कस्तो भयो त यो 18th ब्याचको जिएमसिएस?
ओभरअल ऱ्याफ्टिङले गर्दाखेरि चाहिँ ओभरअल राम्रो भइदियो होइन,
भनेपछि सुकुटी बिच भन्दा चाहिँ जस यो चाहिँ प्लेसमेन्ट चाहिँ तपाईँलाई बेटर लाग्यो?
राम्रो भन्नुपर्छ, एकदम बेटरै भन्नु।
पहिला
रमाइलो भयो।
पहिला डराएको मान्छे पछि लिडर भएर निस्केको, हामीलाई लिड गरेको, पुरा ट्रान्सफर्मेसनै भएको।
हो, त्यही मैले त्यही सुनेको थिएँ कि सुन्न चाहिँ त्यही भने पछि त खतरा गरे अरे त उसले त है।
एकदम पुस गरे होला।
चारचोटि त
च्याम्पियन भइसक्यो
अब त आफै बोट लिएर
त्यति आवेशमा चाहिँ नआउनु होला है।
जे होस् त्यस्तो पनि गर्न मन छ।
मान्छे अब कायक लिएर घुम्ने मन छ, कायकवाला लिएर
तपाईँ त हिजो ढिलो आउनुभएको होइन, अनि ढिलो आएर पनि त्यो इन्जोयमेन्ट चाहिँ कायम भयो त?
त्यही इन्जोयमेन्ट कायम हुन्छ भनेर म दौडी दौडी आएको हो कि, तर त्यो बवाल भयो, रमाइलो भयो एकदम।
रमाइलो भयो। आजको हिजोको एक्सपिरियन्स कस्तो कस्तो भयो, के के भयो? यादै छैन। ऱ्याफ्टिङ चाहिँ कस्तो भयो? रमाइलो भनेको कस्तो रमाइलो? स्पेसिफिक हुनु पऱ्यो अलि।
म चाहिँ केही काम गरिनँ, सुतेँ मात्रै झन्।
एकदम राम्रो भयो,
रमाइलो झन् क्लोज भयो। यस्तो महँगो
यो होइन, यो फ्युचरमा चाहिँ अब यो बोन्डिङ छ नि, यसलाई मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै लाग्छ, किनभने एउटै फ्र्याटर्निटीको भयो, प्लस लाइक बन्डिङ भाइ मिल्ने मान्छेहरूसँग क्लोज कम्युनिटीमा
प्रोफेसनली पर्सनली
जस बोन्डिङको इम्प्याक्ट चाहिँ जस I can
like चिन्न त पहिल्यैदेखि हजुरको नाम त सुनिराखेको हो, पर्सनली पनि चिन्ने खुसी लाग्यो। एउटै कमिटीमा पनि भयो।
Thank you.
अब भन्नुपर्दा सबै रमाइलो।
भन
त्यही हो दाइ।
कस्तो भन न।
तपाईँलाई त एडभेन्चरै लागेन होला नि?
होइन,
अनि पैसा चाहिँ
ब्याग राखेर गाइड पनि त्यस्तै अनुसार गर्नुभयो।
ए हो।
अनि फेरि हिजो बेलुका पनि त्यस्तै रमाइलो भयो, सँगै बस्यो, त्यही हो।
रमाइलो भयो ओभरअल, तर जिएमसिएस सक्यो, अब के गर्ने भन्ने चिन्ता छ भित्रभित्र चाहिँ। अनि त्यति हो, रमाइलो भयो।
ओके,
मुख चाहिँ राम्रो आओस्।
ल तपाईँले पनि भन्नु पऱ्यो ल, कस्तो भयो?
मेरो चाहिँ लडेर यहाँ घोडामा चोट लाग्छ।
ए ब्रदर, बाइट बाँकी छ है तपाईँको?
बाइट बाँकी छ।
जो बोल्ने कुरा बोलिहाल्नु न, कस्तो लाग्यो?
ए राम्रै भयो।
तपाईँ त टपरै हो, तपाईँले त भनिदिनु पऱ्यो नि।
होइन, एकदम राम्रो छ।
अब हाँडी जित्ने हाम्रो एउटा यसो के अरे ऋषि दाइ प्राइज दिनु।
ल thank you thank you thank you.
एउटा म सब होला कि
के रहेछ दाइ?
खै अब अनबक्सिङ गरेर हेर्नुपर्छ।
प्याडल गेममा सेकेन्ड भएको गौरव हाँडीमा पनि दुइटा फुट्यो नि हिजो।
अरूको छ
पवन पवन पवन
कस्तो राम्रो हो र।
सुजित
हाम्रो सुजित सरलाई ल
होइन,
एउटा हजुर
सकियो अब काम।
काम सकियो होइन।
यस्तालाई तलाउनेदेखि लिएर पैसा म्यानेज गर्नेदेखि लिएर स्टक
तपाईँ इन्जोय पनि गर्नुभयो कि काम मात्रै गर्नुभयो भने?
इन्जोय त गरिहाल्यो नि राति, तपाईँहरू पनि हुनुहुन्थ्यो बार्बिक्यूमा राति 12 बजीपछि सुरु भयो मेरो चाहिँ, राति 2 बजीसम्म भयो।
बार्बिक्यूमा। अलि ढिला
अरूको 12 बजे सक्यो, मेरो 12 बजीबाट सुरु भयो। तर रमाइलो भयो, इपिक भयो।
इपिक भयो होइन। ल कन्टिन्यू गरौँ अब।
ठिकै छ, थकाइ त एकदमै लागेको छ होइन, थकाइको पनि बयान छैन होइन,
यो के अरे इन्जोयमेन्ट पनि अब बयानै छैन होइन, जस ओभरअलमा चाहिँ एकदमै रमाइलो, मेमोरेबल होइन, के भनौँ शब्दले बयान पनि गर्न सकिँदैन, एकदमै रमाइलो भयो।
लाइफमा भएको थिएन होला आउटिङ, यसमा सबको कन्ट्रिब्युसन छ होइन,
टायर पनि हाम्रो पङ्चर भयो बिचमा है, अब अलिकति वेट गर्नुपर्ने हो है।
म अहिले गलेको छु होइन, लास्ट मजा भयो दाइ, लास्ट गलियो, लास्ट रमाइलो
रमाइलो भयो,
मजा आइरहेछ है। सबै पढाइ पढाइ थियो, अहिले नयाँ फ्रेन्ड्सहरू बनायो, घुम्न पनि आयो, राफ्टिङ पनि गऱ्यो, डुबियो पनि, राम्रो सर्कल भयो, मजा आयो।
राम्रो सर्कल बन्यो,
प्रेजेन्टेसन पनि खतरा दियो।
प्रेजेन्टेसन त कसले भुल्न सक्छ यार, फरर कमेन्टेटरलाई नेपाली बोल्नु परिरहेको इङ्ग्लिसले गरेर।
प्रेजेन्टेसन खतरा दियो।
त्यस्तै त्यस्तै भयो। मेन त मान्छेहरू राम्रो राम्रो धेरै चिनियो, त्यही नै इम्पोर्टेन्ट होइन लास्टमा।
सर ऋषि दाईसँग भेट्न मिल पाइयो,
त्यो त हावा कुरा हो, भेटिरहेकै हो नि मसँग त।
एकदम रमाइलो भयो, तर टायर्ड पनि भयो अलिअलि। अहिले चाहिँ हामी फर्किन आँटेको, रेस्ट गरिरहेको।
दुई दिनको ओभरअल चाहिँ कस्तो एडभेन्चर पनि भयो, ओभरअल जिएमसिएस चाहिँ कस्तो भयो?
एकदम मजा भयो। ओभरअल रमाइलो भयो, इन्फर्मेटिभ पनि भयो।
ए तपाईँले पनि भन्नुपर्ने हो, पैसा गर्दै हुनुहुन्छ।
म चाहिँ पैसा दिन लागेको छु। रमाइलो भयो, अरूभन्दा पनि सबै साथीहरूसँग चाहिँ एकदम रमाइलो भयो, इन्फर्मेटिभ भनेको चाहिँ त्यस्तै हो। क्लासमा अलिअलि सुन्ने अलिअलि सुनिएर, तर साथीहरूसँग सबैजनासँग चाहिँ एकदम रमाइलो भयो।
एकदम रमाइलो गयो यो एक्सपिरियन्स गरेर।
आज ऱ्याफ्टिङ चाहिँ कस्तो भयो?
ऱ्याफ्टिङ त एकदमै यो लाइफ टाइम फर्स्ट एक्सपिरियन्स हो, एकदम मजा आयो।
के भन्नु नि?
आउटिङ चाहिँ हाम्रो एकदम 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 क्या एकदम मलाई रमाइलो भयो होइन, एकदम मेमोरी फर लाइफ टाइम भयो होइन। अब जिएमसिएस सकिँदैछ, एकदम नराम्रो पनि लागिरहेछ होइन। अब यति नै हो अब सकिन लाग्यो नि त। अब
जस त्रिशुली हामीले चोइस गरेको चाहिँ जस राम्रै डिसिजन गरेर जस्तो भयो। त्यस्तो
ऱ्याफ्टिङ त झन् डह्रो रमाइलो भयो।
रमाइलो।
यो फर्स्ट टाइमको एक्सपिरियन्स, अब पछि हुन्छ हुँदैन थाहा छैन, रमाइलो भयो ओभरअल।
आजको एक्सपिरियन्स कस्तो भयो ऱ्याफ्टिङवाला?
सबै रमाइलो, तास पनि खेलियो, राम्रो। ऱ्याफ्टिङवाला एक्सपिरियन्स,
ऱ्याफ्टिङवाला एक्सपिरियन्स राम्रो थियो।
ऱ्याफ्टिङ होइन, ऱ्याफ्टिङ नगएको किन नगएको कि मेन कुरा चाहिँ त्यो हो भन्नै पऱ्यो नि त।
भन्दै न, यस्तो दुई चारवटा बोट देखियो यताउति भन्नु
भयो। अन्तर्राष्ट्रिय
राष्ट्रिय स्तरको बेइज्जत भइसक्यो, अब अन्तर्राष्ट्रिय
राष्ट्रिय स्तर।
जस अर्को पालि आउँदा चाहिँ जान्छु ऱ्याफ्टिङ।
अर्को पालि फेरि
आयो भने
आउँछ ल। Something is compulsion, something is होइन भोलुन्टरी।
अर्को पालि जिएमसिएस गर्न पर्यो भने चाहिँ हामी सोचौँ।
अनि यस्तो एडभेन्चर अरू पनि आयो भने चाहिँ स्किपै गर्ने हो कि के गर्ने?
स्विमिङ खेल्ने
आफ्नो लागि एडभेन्चरै हो नि त्यो पनि होइन?
एडभेन्चरै हो नि त्यो।
अर्कोचोटि म स्विमिङ वाइल्ड तास खेल्छु।
कहाँ? आज खेल्ने हिजो।
सरको पनि भनिदिनु पऱ्यो अब सबैको लिस्ट लिइसक्यो।
एक्सपिरियन्स बसियो टक्क सबैजना राफ्टिङ गएपछि पाँचजना तल बसेर एकाएक सबै अडिट फर्मको कुरा निकाल्दै कस्तो कस्तो हुन्छ एक्सपिरियन्स सुनाइयो।
मजा यस दुई दिन चाहिँ सेटिस्फाइड भयो जस्तो लाग्यो कि ओभरअल जिएमसिएस चाहिँ कस्तो?
ओभरअल जिएमसिएस राम्रो, स्टार्टिङ चाहिँ राम्रो लागेको थियो, किनकि सबभन्दा अगाडि आफ्नो इन्टरभ्यू दिनुपर्ने थियो, आफ्नो नाम भन्न डर लाग्थ्यो।
हो।
बिच बिचमा कोही कोहीले ल्याङै हाने।
त्यो ओभरअलमा चाहिँ युनिटी भएर चाहिँ मेन चाहिँ रमाइलो भएको जस्तो लाग्छ लाग्दैन? सबैजना मिलेर गऱ्यौँ होइन?
41जना बाहिरका मान्छेहरूले चाहिँ दुईजना ल्याङै हानेको, रिसै उठेको थियो, फुटबल खेल्न जानुपर्ने भएर मात्र केही गरिएन। त्यो बेलामा नाम चाहिँ नलिउ।
हजुर ठिक छ नि, के भयो
लर्न गर्ने मौका पाइयो।
हजुर
अगाडि गएर बोलिन्छ जस्तो लागेको थियो, तर कर्कापमा नि बोलिदिएँ।
त्यस बोल्ने केही न केही त सिकियो नि त त्यहाँबाट।
अगाडि गएर डराउनु हुँदैन, एकजना हाँसेर बोल्नु पर्ने।
त्यही हो। सही हो।
ल सरले पनि भन्नु पऱ्यो अब।
के क्वेसन?
क्वेसन चाहिँ अब के भन्न मन लाग्छ, जे कुरा सेयर केही गर्न मन लाग्छ भने गर्ने होइन, सेयर नगर्दा नि हुन्छ फेरि।
मलाई सेयर गर्नु त एउटा कुरो लागेको थियो, त्यो कुरो गर्न मिल्दैन। पार्टिसिपेट 3 जना हुनुपर्ने, 2 जना मात्र भएका छन् होइन। ओभरअल हामी 4-5 जनाको कुरो चाहिँ त्यही हो।
भन्नाले कति पार्टिसिपेट भएको?
4-5 जनाकोबाट आउने कुरो चाहिँ यही समरी यही नै हो।
समरी के एकचोटि फेरि बताइदिनु पर्ने भयो, बुझ्दै बुझिएन।
होइन, बुझिँदैन, अलिकति कम्प्लेक्सै छ।
होइन, कम्प्लेक्स कुरा भन्दा नि सिम्प्लिफाई कुरामा चाहिँ ओभरअलमा भनिदिने हो कि।
ओभरअलमा अब के भयो, हाम्रो मजै आयो नि होइन दाइ? डुङ्गा उल्टाइयो, डुङ्गाले नै थिचो,
डुङ्गाले थिचियो है,
बचेर यहाँ आइयो,
बचेर यहाँ आइयो, पुरा सबै रातो पिरो भइयो है। हाम्रो गुरुजी समेत
गुरुजीको बारेमा चाहिँ गुरुजीलाई मैले सोधिसकेको सोध्न चाहिँ
गुरुजीले हामीलाई बचाउँछन् जस्तो लाग्थ्यो, हामीले नै गुरुजीलाई बचाउनु पर्छ कि जस्तो लागेर डर लागिरहेको थियो हामीलाई।
हामीले गुरुजीलाई खोलामा सहयोग गऱ्यौँ, उहाँले हामीलाई बाटामा सहयोग गर्नु, यही त हो।
ए त्यो सरको विचारमा चाहिँ कस्तो भयो?
ओभरअल एकदम राम्रो, त्योभन्दा बढी केही कमी छैन।
मास्क खोल्दा एकछिन मास्क खोल्दैन हुन्छ।
सरै नचिन्ने।
ओभरअल एकदम राम्रो।
उसलाई फेरि कोरोनाको एकदम डर लाग्छ सरलाई फेरि।
नै त्यति हो।
कोरोनाको त अब सबैजना रिस्कमै छौँ यहाँनिर।
फकिर आदमी होइन,
फकिरै भइयो होइन, अब फकिर नबनिकन आउनु नि गाह्रै पनि त थियो नि। सबैजनाको 2 दिन टाइम निकाल्नै गाह्रो थियो होला कतिजनालाई त होइन। मेरो दाईहरूलाई चाहिँ धेरै गाह्रो थियो जस्तो लाग्छ, यो 2 दिन टाइम निकाल्न पनि एकदमै गाह्रो थियो जस्तो लाग्छ क्या।
मैले मेल
त्यही तपाईँ त कन्टिन्युस व्यस्त कहिलेकाहीँ हुन्छ नि, त्यो भइरहेको हुन्छ होइन। यो सबै कुरा
ऱ्याफ्टिङ गर्दा नि त्यो अफिसकै कामले हानिरहेको थियो होला, यो मेल
त्यो बेला चाहिँ हानेन,
इन्जोय त खतरा इन्जोय गर्नुभयो।
ऱ्याफ्टिङ गरियो, रमाइलो भयो।
बवाल रमाइलो नि त, पोहोर साल आएको भन्दा नि एकदम बेसी रमाइलो भयो क्या त। सब त्यो थाकिरहेको छ मेरो कण कणले।
पहिले पनि आउनु भएको थियो, अघिल्लो वर्ष नै आउनु भएको थियो? ए
पहिलेको भन्दा एकदम एक्साइटमेन्ट बढी थियो।
हजुर।
यहाँ सबै मेरो सेल्सहरू चाहिँ अहिले सुतम सुतम भन्दा आएको कि रमाइलो बेग्लै भइहाल्यो त्यति बेला।
सही है।
मेमोरेबल भयो।
आउँदाखेरि त दह्रो नाच्नु भएको थियो, जाँदा पनि नाच्नुहुन्छ कि नाच्नुहुन्न?
अब त सकिँदैन होला दाइ। अब त सकिँदैन।
सकिँदैन है। सही डान्स गर्नुभएको थियो जोस, हामीले हेरिरहेको थियौँ यहाँ बसेर रमाइलो। एकदम मजा इन्जोय गरेर के
2-3 घन्टा गाडीमा रेगुलर नाच्यो नि त, 2-3 घन्टा
त्यही भएर कन्टिन्युस क्या सक्यो यो मान्छे डान्स गरे गरेछ भनेर भनिरहेको थियौँ हामीले।
झोला चाहिँ कसको थियो त्यो नाच्दाखेरि बोकेको? सबभन्दा कमिटीको चाहिँ त्यो थियो।
त्यो कुरा चाहिँ डिस्क्लोज गर्ने कि नगर्ने हो?